नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको चौथौं कारोबार दिन बुधबार चैत 27 गते 2081 साल। आज भने नेप्से 9.66 अङ्कले बढेर 2676.28 बिन्दुमा रोकिएको छ। अब इन्ट्राडे ग्राफ अनुसार हेर्ने हो भने लगभग 11:30 अथवा 11:40 सम्म बजार राम्रो वृद्धि भएको थियो। 2700 को बिन्दुसम्म पनि हामी पुगेका थियौँ, तर यो साइकोलोजिकल स्ट्रङ रेसिस्टेन्सको एरियालाई चाहिँ बजारले ब्रेकआउट दिन आज सकेको अवस्था छैन। फेरि पनि रिटेस्ट गर्न गयो, तर 2696 भन्दा माथि जान नसकेपछि अथवा केही समय यो रेन्जमा साइडवेज बसेपछि चाहिँ बजारमा सेकेन्ड लेभलको डिस्ट्रिब्युसन आज देखिन्छ। अब हिजो ड्रागन फ्लाई डोजी क्यान्डल होइन, रिभर्सलको इन्डिकेसन आउने, आज फेरि अप्पर विक ठुलो क्यान्डल देखेको छ, अप्पर रिजेक्सन अथवा रेसिस्टेन्सले काम गरेको अवस्था छ। भोल्युमको स्ट्रेन्थ हिजो पनि थिएन, आज पनि छैन, हिजोभन्दा कम भोल्युम अझै आज छ। अब यसले सम्पूर्ण के देखाउन खोज्दैछ त? समरीमा चाहिँ हामीले के बुझ्ने र आगामी हप्ताको लागि हामीले के स्ट्राटेजी बनाउँदाखेरि चाहिँ बेटर हुने देखिन्छ अहिलेको ओभरअल माहौल हेर्दै गर्दा र मास सेन्टिमेन्टलाई चाहिँ मध्यनजर गर्दै गर्दा यसको बारेमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। पहिला एकचोटि नेप्सेको समरी हेरौँ, त्यसपछि डिटेलमा अब टेक्निकली के कस्तो सिनेरियो छ, हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा र इन्डिभिजुअल सेक्टरमा सिनेरियो के छ हामी चर्चा गरि नै हाल्छौँ। लगभग 4 अर्ब 48 करोडको आज कारोबार भएको छ भने 1 करोड प्लस किता सेयर कारोबार भएका छन्। 154वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने एनएमआइसी भयो, नेपाल माइक्रो इन्सुरेन्स, त्यसै गरी बिएनएल, एसएचएल, एनजिपिएल, आइएचएल, विन नेपाल लघुवित्त यी कम्पनीमा सर्वाधिक वृद्धि भएको छ भने 90वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबले हेर्ने हो भने सिन्धु, अप्पर हेवा, युएसएचइसी, बिएचपिएल, एनएबिबिसीमा आज सर्वाधिक गिरावट भएको छ। एउटा कम्पनी चाहिँ अनचेन्जमा रहेको छ, लिबर्टी एनर्जी कम्पनी है त। अब टर्नओभरको हिसाबले हेर्ने हो भने एनआरएनको सबैभन्दा धेरै टर्नओभर सहित कारोबार भएको छ। त्यसै गरी सिएसडिसी, एचआरएल, एनआरआइसी र राधी। भोल्युमको हिसाबले पनि हेर्ने हो भने केइएफ, त्यसै गरी एनजिपिएल, राधी, एचबिपिएलमा सर्वाधिक भोल्युम छ। र यदि अर्डर म्याचिङ अथवा ट्रान्ज्याक्सनको हिसाबले हेर्ने हो भने एचआरएलको सबैभन्दा धेरै ट्रान्ज्याक्सन भएको छ। त्यसै गरी एनआरएन, राधी, एनजिपिएल र सिएसडिसी। अब आज लगभग 45,000 ट्रान्ज्याक्सन भएको छ भने 317वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअलमा बजारको समरी अथवा आजको इन्ट्राडेको समरी भनेको अलिअलि केही वृद्धि गर्ने प्रयास गरेको हो। राम्रो सपोर्ट हिजो 2630बाट बाउन्स पनि भयो, तर तोड्न सकेन। रिटेस्ट चाहिँ अलिकति फेल भएको हो कि भन्ने खालको चाहिँ देखिएको छ। अब लगभग हामी त कति 13 अङ्कले बजार बढेको थियो होइन, यो हाम्रो लास्ट 15 मिनटको औसतले गर्दाखेरि चाहिँ अलिकति घट्न पुग्यो, किनभने 2:45 पछि त मार्केट केही समय अलिकति गिरावटमा थियो, लास्टमा मात्रै बाउन्स भएको थियो। त्यो हिसाबले चाहिँ अलिकति एडजस्टेड भयो इन्डेक्स चाहिँ होइन। तर लगभग डबल डिजिट गेन बजारमा देखिँदैछ भने माहौल अहिले नै एकदमै नकारात्मक छ भनिहाल्न चाहिँ मिलेन, तर स्ट्रेन्थ छैन चाहिँ पक्कै पनि भन्न सकिन्छ। लगानीकर्ताहरू बेचेर बसेका रिइन्ट्री गरिरहेका छैनन् र होल्ड गरेका पनि अलिअलि अलिकति माथि बाउन्स जाने बित्तिकै सेल गरिरहेका छन् भन्ने त प्रष्ट रूपमा देखिन्छ है। त्यो हिसाबले डिमान्ड चाहिँ म्यासिभ क्रिएट हुन सकिरहेको छैन भन्ने चाहिँ आजको इन्ट्राडे ग्राफबाट हामीले बुझ्न सक्छौँ। अब एकचोटि टेक्निकल्ली पनि के कस्तो छ हेरिहालौँ। जस्तो आज अब क्यान्डलिस्टिक वाइजमा त चर्चा गरि नै हाल्यौँ, ड्रागन फ्लाई डोजी पछि होइन रिभर्सलको इन्डिकेसन हिजो आएको थियो, तर सस्टेन हुन सकेन, जसको मिनिङ हिजोको क्यान्डल इनभ्यालिड भएको छ भन्ने चाहिँ बुझ्न सक्छौँ। पिभटबाट हेर्ने हो भने अब पी पोइन्टसम्म पनि पुगेन, म त 2730सम्म चाहिँ यो तानिन सक्छ, किनभने स्ट्रेन्थ थियो हिजोको होइन क्यान्डलमा चाहिँ, मोमेन्टममा त थिएन, तर क्यान्डलमा ओभरअल सेन्टिमेन्टमा अलिकति सकारात्मकता थियो, त्यो चाहिँ सस्टेन हुन सकेन होइन, पिभटसम्म पनि गएन, त्यहीँबाट रिजेक्सन भएको छ। यसको यो मिनिङ हेर्ने हो भने चाहिँ लगभग 2730को ब्रेकआउट नभइकन चाहिँ अब यो 2700को एरिया अलिअलि केही वृद्धि हुन्छ, भोलि पनि 10-15 अङ्कले वृद्धि हुन्छ भने त्यसकै आधारमा हामी इन्ट्री गर्न सक्ने पोइन्टमा चाहिँ छैनौँ, त्यो चाहिँ बुझ्नु पऱ्यो पिभटबाट हेर्दाखेरि। अब बुलिङ्गर ब्यान्ड पनि हेरिहालौँ एकचोटि। बुलिङ्गर ब्यान्डको ठ्याक्कै मिडल ब्यान्डमा अहिले हामी रोकिएको अवस्थामा छौँ। यो भनेको पर्ख हेर जाउको अवस्था हो, जसलाई भोल्युममा पनि जस्टिफाई गरेको छ। आज भोल्युम अलिकति ड्राई हुनु, भोल्युम अलिकति कम आउनुको रिजन पनि अब ब्रेकआउट दिँदै इन्ट्री गर्ने, ब्रेकआउट पनि दिएको छैन, घट्न पनि मानेको छैन भने अब सेलिङ भोल्युम पनि अलिकति आएन, बाइङ भोल्युम पनि आएन, त्यो हिसाबले चाहिँ अलि अब भनौँ अलिकति भोल्युम पनि गिरावट भएको छ भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। बुलिङ्गर ब्यान्डले पनि त्यसलाई जस्टिफाई गरेको छ। सुपर ट्रेन्डको 10/2 हेर्ने भने ठ्याक्कै सपोर्टको रेन्जमा हिजो टच गरेको अवस्था थियो, त्यस्तो step ladder candle formation, sorry step ladder formation भएको अवस्था छैन सुपर ट्रेन्डमा। यसको मिनिङ भनेको पनि वेट एन्ड वाच नै छन् लगानीकर्ता भन्ने खालको देखिन्छ अहिलेको सिनेरियोमा। अब फेरि अब यो तलतिर झर्न थाल्छ होइन, अथवा भनौँ न हाम्रो माथितिर मुभ हुन थाल्छ क्यान्डल सँगसँगै पनि सकारात्मक भयो, तर होइन यही बस्छ अथवा क्यान्डलले यसलाई ब्रेकडाउन दिएर तलतिर जान थाल्छ भने सेलिङ गरेर निस्किनु पऱ्यो, त्यो हिसाबले हामीले बुझ्न सकिन्छ। डन चेन च्यानल्स हेर्ने भने पनि मिडल च्यानललाई ब्रेकआउट दिन सकेका छैन। अघिल्लो पटक पनि ठ्याक्कै मिडल च्यानलमा गएर यसले अलिकति ब्रेक लिएको अवस्था थियो। अहिले हामी रिटेस्टमा छौँ, सस्टेन हुन सकेन, जसको मिनिङ भनेको सेलिङ अवसर चाहिँ हुन सक्छ है भन्ने खालको चाहिँ लगभग हामीले टेक्निकल्ली बुझ्न सक्छौँ डन चेनबाट पनि। अब 5 डेज एमए पनि हेरिहालौँ एकचोटि के छ त। जस्तो 5 डेज एमए हेर्ने हो भने ठ्याक्कै हाम्रो होइन यहाँनिर ब्रेकआउट दिएको थियो हामीलाई 7 अप्रिलमा सेल सिग्नल आएको छ भने अहिलेसम्म बाई सिग्नल आएको छैन। ठ्याक्कै हाम्रो 5 डेज एमएमए गएर मार्केट चाहिँ क्लोज भएको अवस्था छ, अझै ब्रेकडाउनमै भनौँ लगभग तलै क्लोज भएको छ, त्यस्तो अप्पर ब्रेकआउट पनि भएको अवस्था छैन। जसको मिनिङ भनेको हाम्रो फर्स्ट क्राइटेरियाले नै हामीलाई इन्ट्रीको इन्डिकेसन दिइरहेको छैन। पहिलो क्राइटेरिया जुन हामीले बाइङ अथवा सेलिङको लागि हेर्छौँ त्यसले नै हामीलाई बाइङ दिइरहेको छैन भने अरू त अब सेकेन्डरी त हेर्ने कुरै भएन नि त। त्यो हिसाबले अहिलेसम्मको लागि चाहिँ पर्ख हेर, कोल्याटरलमा छ भने अब लोड गरेर बस्ने बेला त्यसरी चाहिँ हामीले बुझ्न सकियो अल्टिमेटली है त। 5 डेज एमएबाट होइन भने 5 डेज त एकदमै सर्ट टर्म भयो, एग्रेसिभ भयो भन्ने हो भने हामीले 9 डेज चेकआउट गर्न सक्यो। 9 डेजको त अब झनै होइन अझै माथि नै छ, त्यो हिसाबले हेर्न सकिन्छ है त। अल्टिमेटली चाहिँ 9 डेजबाट हेर्ने हो भने चाहिँ हाम्रो त्यस्तो भ्यालिड एकदम एग्रेसिभ ब्रेकडाउन चाहिँ भइसकेको छैन, सस्टेन हुन खोज्दैछ, जसको मिनिङ पनि वेट एन्ड वाचतिर बढी देखिन्छ। इचिमोकु क्लाउड हेर्ने हो भने ब्रेकडाउन पछि रिटेस्टको क्रममा छौँ। अब यो फेरि क्लाउडको एरियाभित्र छिरेर बाहिर निस्किसकेपछि मात्रै ल है अब सर्ट टर्म ट्रेन्ड रिभर्सल भयो, कन्फर्मेसन आयो भन्न सकिन्छ। होइन भने यो सम्पूर्ण अहिले सेलिङ अवसर हो भन्ने नै इचिमोकु क्लाउडबाट पनि बुझ्न सक्छौँ। अब एकचोटि हाइकेनेसी पनि हेरिहालौँ आज के छ। हाइकेनेसीमा चाहिँ ग्रिन क्यान्डल फर्मेसन भएको छ। यसलाई चाहिँ म अहिले नै त्यस्तो भ्यालिड मानिहाल्नुपर्छ जस्तो चाहिँ लाग्दैन, वेट एन्ड वाचमा रहन सकियो। भोलि पनि यदि होइन वृद्धि हुन्छ अथवा भोलि पनि ग्रिन क्यान्डल नै कन्टिन्युएसन हुन्छ र लगभग लगभग यो 2710 भन्दा माथि हाइकेनेसीमा क्लोजिङ आउँछ भने मात्रै हामी अगाडि बढ्न सक्यो, अथवा नर्मल क्यान्डलमा 2700 भन्दा माथि आजको इन्ट्राडे हाई पोइन्टभन्दा माथितिर जान्छ भने हामी केही सकारात्मक हुन सक्छौँ। होइन भने यो हाइकेनेसीको आजकै इन्डिकेसनलाई चाहिँ भ्यालिड मानिहाल्न सकिने खालको मोमेन्टम, भोल्युम, स्ट्रेन्थ त्यो चाहिँ केही पनि देखिएको अवस्था छैन। एकोमोडेसन डिस्ट्रिब्युसन हेर्ने भने आज म्यासिभ डिस्ट्रिब्युसन नै देख्न सकिन्छ, त्यस्तो लाइन इन्डिसिजन पनि भएको अवस्था छैन, स्लोप डाउनवर्ड नै छ, जुन भनेको बजारमा चाहिँ होइन म्यासिभ इन्ट्राडेको अब होइन म्याक्सिमम टाइम फ्रेम पनि हेर्ने हो भने चाहिँ डिस्ट्रिब्युसनमै बितेको छ, त्यो हिसाबले पनि अब यसलाई जस्टिफाई गरेको छ। अनब्यालेन्स भोल्युमलाई चेकआउट गर्न सकियो हामी। अनब्यालेन्स भोल्युममा चाहिँ स्लाइटली एकोमोडेसन भएको छ। एडीमा र ओबिबीमा चाहिँ यदि होइन कन्ट्राडिक्ट भइदिन्छन् भने हामीले ओबिबीलाई चाहिँ बढी प्रायोरिटी दिनुपर्ने हुन्छ। त्यो हिसाबले स्लाइटली बजारमा अलिकति होइन एकोमोडेसन हुन खोज्या हो कि जस्तो खालको इन्डिकेसन अनब्यालेन्स भोल्युमले देखाउँछ, जसको मिनिङ पनि के हो भने अहिले वेट एन्ड वाचमा रहने, कमसेकम दुइटैमा अथवा भनौँ एउटा मोमेन्टममा सकारात्मकता नदेखिन्जेलसम्म यस्तो कन्ट्राडिक्टको एरियामा चाहिँ हामीले इन्ट्री अथवा एक्जिट दुवै चाहिँ रिस्की हुन्छ, त्यो हिसाबले हामीले हेर्न पर्यो है त। ल ठिक छ, अब एकचोटि मोमेन्टम इन्डिकेटर एमएसिडीमा के छ त हेर्ने हो भने चाहिँ अब सकारात्मक नै फर्मेसन भएको छ अहिलेसम्मको हिसाबले हेर्ने हो भने चाहिँ होइन, लगातार दुई दिन चाहिँ लाइट ग्रिन क्यान्डल फर्मेसन भएको थियो भने आज चाहिँ डार्क ग्रिन फर्मेसन भएको छ, अलिकति सकारात्मकता हो, तर यसको नै बेसिसमा इन्ट्री गरिहाल्ने खालको मोमेन्टम चाहिँ डेभलप भएको छैन। सकारात्मक त हो, ठिक छ, अलिकति डार्क ग्रिन क्यान्डल फर्मेसन, तर कन्टिन्यू हुन्छ कि हुँदैन, यो भोलि अगाडि बढ्न सक्छ कि सक्दैन, यो बिल्डअप मात्रै पो हो कि होइन, यही अहिले साइडवेज नै भनौँ न, लगभग एक हप्तादेखि चलिरहेको छ। अब यो यसको कमसेकम पनि यो बाउन्ड्रीको बिचमा रहन्जेलसम्म चाहिँ हामीले यस्तो एउटा क्लियर कट डिसिजन लिन सकिँदैन, कि त योभन्दा माथि जानु पर्यो कि त योभन्दा तल ब्रेकडाउन दिएको खण्डमा चाहिँ तलको लगभग 2580 रेन्ज हेरेर हामी अगाडि बढ्न पर्ने हुन्छ है। त्यो हिसाबले हेर्नु पर्यो। आजको लागि चाहिँ हाइकेनेसी र एमएसिडी दुवैको इन्डिकेसनलाई चाहिँ अब वेट एन्ड वाचकै सिनारी अथवा इन्भ्यालिड नै मान्दा चाहिँ बेटर हुन्छ कि जस्तो देखिन्छ। एकदमै सर्ट टर्म एग्रेसिभ हो भने पनि कमसेकम यो एरिया चाहिँ अथवा 5 डेज एमएको ब्रेकआउट चाहिँ वेट गर्दा बढी बेटर हुन सक्छ, होइन भने यो साइड डेजको अप्परमा हामी पर्न सक्ने सम्भावना हुन्छ। मेन भनेको हाम्रो क्यापिटल जोगाउनु पर्यो होइन, क्यापिटल जोगियो भने फाइदा कमाइहालिन्छ, अब क्यापिटलै गयो भने फाइदा कसरी कमाउने, त्यो हिसाबले हामीले हेर्नु पर्यो है त। ल ठिकै छ, अब यो कुराहरू छँदैछन्। अब क्यान्डल स्टिकमा सरी अथवा हाम्रो अरू टेक्निकल इन्डिकेटरमा त्यस्तो परिवर्तन केही पनि छैन। आज अब डोजी जस्तै क्यान्डल भनौँ, इन्डिसिजन नै फर्मेसन भएको छ लगभग क्यान्डल वाइजमा हेर्ने हो भने। त्यो हिसाबले अब हामी पर्ख हेरेको अवस्था नै हो अल्टिमेटली भन्ने चाहिँ हरेक इन्डिकेटरबाट बुझ्न सक्छौँ। त्यो हिसाबले अगाडितिर जाउँ बरु, के छ त सेक्टर वाइजतिर चाहिँ, जस्तो आज होटल एन्ड टुरिज्ममा अलिकति राम्रो वृद्धि छ, इन्भेस्टमेन्टतिर पनि 1.5% जतिको वृद्धि छ, म्यानुफ्याक्चरिङमा पनि सामान्य बाउन्स हामीले देख्न सक्छौँ भने अरू सेक्टर चाहिँ लगभग नेप्सेको औसतकै हाराहारीमा चाहिँ वृद्धि भएको देखिन्छ। ट्रेडिङ इन्डेक्समा चाहिँ सामान्य केही गिरावट भएको अवस्था छ है त। ल अब एकचोटि सेक्टर वाइजलाई पनि डिटेलमा चर्चा गरि नै हालौँ के छ त होइन अहिलेको सिनेरी। जस्तो होटेल्समा आज निकै राम्रो वृद्धि होइन, बुलिस मार्बोजो क्यान्डल भोल्युमको पनि राइज अप देखिएको छ। अब यो एरिया भनेको चाहिँ अहिले होइन ठिक छ, अघिल्लो राम्रो सपोर्टको रेन्जबाट बाउन्स भएको छ, यो सकारात्मक हो, तर यो नेक लाइन ब्रेक गर्छ कि गर्दैन र यही माथि भएको हाम्रो पिओसीको रेन्ज छ, त्यसैले होटेलमा चाहिँ अहिले नै एकदमै आक्रामकताका साथ इन्ट्री गरिहाल्ने बेला देखिँदैन। इन्टायर यो जोनदेखि नै होइन, यहाँ पनि मजाले लिक्विडिटी लिएको अवस्था थियो, यहाँ पनि रेसिस्टेन्स बनायो, यहाँ पनि स्लाइटली लिक्विडिटी लियो, यहाँ सपोर्ट मेन्टेन गर्यो, यहाँ पनि बजार खस्न मानेको थिएन होइन, पटक पटकसम्म विक क्यान्डल भयो, झरेको छ, नेकलाइन पनि यहीँ छ, अघिल्लो पटक पनि यहीँबाट तल झरेको छ भने यो भनेको एउटा इम्पोर्टेन्ट पोइन्ट अफ कन्ट्रोलको रेन्ज हामीले पाउन सक्छौँ। जबसम्म बजार यो एरियामा घुमिरहन्छ तबसम्म चाहिँ त्यस्तो हामीले क्लियर कट एउटा डिसिजन लिन सक्ने खालको सिनेरियो चाहिँ देखिँदैन है। त्यो हिसाबले हामीले हेर्न पर्यो। ल ठिक छ, यसलाई मैले एउटा सर्कल पनि गरिदिन्छु, नत्र भने यहाँनिर यो पोइन्टको एउटा भ्यालिड ब्रेकआउट देखिनु पर्यो कि यो इन्टायर जोनको, त्यसपछि मात्रै हामी अगाडि बढ्न सक्छौँ, नत्र भने होटेलमा त्यस्तो अहिले छैन माहौल। इन्भेस्टमेन्टमा लिक्विडिटी राम्रो छ है, बजारले अलिअलि बिल्डअप क्रिएट गर्न खोज्दैछ, सेलिङको अपर्च्युनिटी हुनसक्छ यो जोनमा, अलिकति पार्सियल वेट गर्न सकियो अहिलेको लागि चाहिँ, भोल्युम स्ट्रेन्थ भएको हुनाले है। मार्केट यो झर्दै जाँदाखेरि र बढ्दै जाँदा जस्तो अरू सेक्टरको कम्पेरिजनमा इन्भेस्टमेन्टको सकारात्मकता भनेको लिक्विडिटीले छोडेको अवस्था छैन कि, त्यो नै सकारात्मकता हो। त्यो हिसाबले हेर्ने हो भने अलिक डराइहाल्नुपर्ने खालको इन्डिकेसन छैन, बरु पार्सियल सेलिङ यो रेन्जतिर लिन सकिन्छ। एकचोटि पिभटलाई पनि हेरिहालौँ, ठ्याक्कै पी पोइन्टमा छ होइन, आज पनि इन्ट्राडेमा अलिकति रिजेक्सन खाएको छ, त्यो हिसाबले वेट गर्न सकिन्छ, नत्र भने यसको ब्रेकआउट हुन्छ भने चाहिँ R1सम्म हामी मजाले पुग्न सक्छौँ। अलिकति अब यसमा यस्तो हुन्छ कि यसमा यो सेलिङ अलिकति रिस्की नै देखिन्छ होइन, यो स्ट्रेन्थ भएको हुनाले। त्यो हिसाबले यो बाउन्ड्रीको लोवर ब्रेकडाउन भएको खण्डमा चाहिँ सेल गर्ने होइन भने यो एरिया ठिकै छ त, वेट एन्ड वाच भनेर पनि रहन सकिन्छ, होइन भने सेलिङ अलिकति रिस्की छ बाइङको कम्पेरिजनमा भन्ने मात्रै कुरा भयो। ल म्यानुफ्याक्चरिङ हेर्ने हो भने चाहिँ राम्रै बाउन्स छ, आज पनि भोल्युम राम्रै छ, हिजोतिको एभरेज नै भोल्युम देखिरहेका छौँ हामीले। अब अघिल्लो राम्रो हाम्रो सपोर्टको रेन्जमा अलिकति केही डिमान्ड आउन खोजेको छ, रिटेस्ट भन्छु म चाहिँ अहिलेको लागि पी पोइन्टसम्म भनेको 7433सम्म अझै पनि हामीले अब म्यानुफ्याक्चरिङलाई लगभग 3-3.5%सम्मको सेक्टर होइन राइज हामीले देख्न अझै अपेक्षा राख्न सकिन्छ। त्यो हिसाबले यी लगायतका कम्पनीहरू होइन म्यानुफ्याक्चरिङका कम्पनी होल्ड गरेर बसेका छौँ भने चाहिँ अलि अझै बेचिहाल्ने बेला त्यति भइसकेको देखिँदैन, अझै स्लाइटली केही माथिल्लो रेन्जमा चाहिँ हामीले हेर्न सकियो यो नेकलाइनमा अथवा पी पोइन्टमा चाहिँ पार्सियल सेलिङ बेटर हुन सक्छ है, त्यो हिसाबले हेर्न पर्यो। नन लाइफ इन्सुरेन्स हेर्ने हो भने राम्रो लिक्विडिटी यहाँनिर लिन खोज्दैछ तर सकिरहेको अवस्था छैन होइन। अब इम्पोर्टेन्ट पिओसीको रेन्ज पनि देखिन्छ यही रेन्जमा नै, त्यसैले जबसम्म यो रेन्ज एउटा भ्यालिड ब्रेकआउट हुँदैन अथवा अब कन्फर्मेसनै वेट गऱ्यो भने पी पोइन्टको ब्रेकआउट हुँदैन तबसम्म माहौल राम्रो चाहिँ त्यस्तै देखिँदैन। साइडवेजको अप्पर रेन्ज भनेको R1सम्म हामीले सजिलै टार्गेट राख्न सक्छौँ है। यो धेरै अब यो अनावश्यक रिस्क लिनुभन्दा बरु यो ब्रेकआउट भएपछि यहाँनिर रिस्क लिने हो भने हामीले सेक्टरमै लगभग 6%सम्मको राइजको अपेक्षा देख्न सकिन्छ यसमा भनेको इन्डिभिजुअल स्टकमा लगभग 10-15%सम्मको होइन अलिकति बेटा हाईमा चाहिँ हामीले मजाले अपेक्षा राख्न सकिन्छ, त्यो हिसाबले हेर्न पऱ्यो है त नन लाइफमा चाहिँ। ल ठिक छ, अब अरू अदर सेक्टर पनि हेर्ने हो भने होइन यो पी पोइन्टमा मजाले यहाँ घुमिरहेको अवस्था छ, अब सस्टेन हुन सकिरहेको अवस्था त्यति देखिँदैन होइन, अलिअलि केही गिरावट नै भइरहेको छ। त्यो हिसाबले र भोल्युम पनि अलिकति कम छ कम्पेरिटिभली अघिल्लो जोनमा हेर्ने हो भने, र अघिल्लो जोनमा पनि यो एरियामा भनेको बजारले चाहिँ एक दुई दिनसम्म होइन अलिकति विकहरू फर्मेसन गरेको जोन थियो, त्यसैले सेलिङ बेटर हुनसक्छ है। यी लगायतका कम्पनीहरूमा चाहिँ सेलिङको अपर्च्युनिटी हुनसक्छ यो रेन्जमा। अब स्टकमा पनि यस्तै खालको पी पोइन्टमा गएर घुमिरहेका छन् होइन, माथि जान सकिरहेको छैन भने पार्सियल सेलिङ बेटर अपर्च्युनिटी अथवा बेटर डिसिजन हुनसक्छ। हाइड्रो हेर्ने हो भने चाहिँ अब होइन अब कम्पेरिटिभली सेक्टर वाइजमा सबभन्दा बढी भोल्युम आउने गर्छ, त्यो हिसाबले यसमा पनि गिरावट नै चलिरहेको अवस्था छ। अब यो लो नै हाम्रो लागि अहिलेको टार्गेट भयो बाइङको लागि, फ्रेस इन्ट्रीको लागि हेर्ने हो भने चाहिँ, र होइन अलिकति पेनिट्रेसन हुन्छ भने यस वानसम्मको टार्गेट अचिभेबल नै हामीले पाउन सक्छौँ। अब पार्सियल इन्ट्रीको लागि यो जोनतिर हेर्न सकियो। हाइड्रो किन्ने प्लानमा छौँ भने कोल्याट्रल लोड गरेर बस्ने बेला हो कि जस्तो चाहिँ देखिन्छ। अब ब्याङ्किङ पनि हेरिहालौँ है त एकचोटि के छ त। सो ब्याङ्किङ हेर्ने पनि आज बियरिस मारुबुजु टाइपको क्यान्डल फर्मेसन भएको छ, इन्टायर इन्गल्फ गरिदिएको छ 3-4 दिनको क्यान्डललाई। अब भोल्युम चाहिँ अलिकति लो नै छ, त्यसैले बाइङ अवसर हुनसक्छ यो ग्यापतिरको एरिया 1344तिर होइन, 1355देखि 44 यो बिचको जुन एरिया हामीले यहाँनिर देखिरहेका छौँ यो इन्टायर जोन भनेको नि हाम्रो लागि एउटा राम्रो बाइङ जोन चाहिँ हुनसक्छ है। यो बाइङ जोन नै देखिन्छ अहिलेको लागि चाहिँ। योभन्दा अगाडि पनि लिक्विडिटी लिएको अवस्था थियो, योभन्दा अगाडि पनि यहाँनिर चाहिँ विक फर्मेसन भएको छ, त्यो हिसाबले ब्याङ्किङतिर चाहिँ हामी राम्रै जोनमा देखिन सक्छौँ। अरू त अब सिनेरियो सेम नै छ होइन, जस्तो लाइफ इन्सुरेन्समा पनि हेरिहालौँ। ल हिजो यसमा पनि dragon fly doji candle formation भएको थियो, आज सस्टेन हुन सकेन, भोल्युम कम छ है, भोल्युम कम छ र अझै केही गिरावटको हामी अपेक्षा राख्न सक्छौँ। मेन पोइन्ट लाइफ इन्सुरेन्स किन्नको लागि हामी हेर्दैछौँ भने अब फन्डामेन्टली राम्रो कम्पनीहरू छ भने चाहिँ अलिअलि पार्सियल अहिले नै इन्जेक्ट गर्दा पनि बेटर, तर अहिलेको सिनेरियो वाइज सेक्टरलाई यदि आधार मानेर अगाडि बढ्ने हो भने चाहिँ लगभग यो जोन भनौँ न हाम्रो 13,210 होइन, यो अप्पर जोन जुन छ यो बियरिस मारुबुजु बुलिस मारुबुजुको यो रेन्जमा चाहिँ अलिकति बाइङ चाहिँ बेटर हुनसक्छ। योभन्दा अगाडिको रेसिस्टेन्सको जोन, त्योभन्दा अगाडि पटक पटक रेसिस्टेन्स फर्म भइसकेको जोन होइन, एउटा पिओसीको रेन्जमा चाहिँ स्लाइटली इन्ट्रेन्स बढी बेटर देखिन्छ है। ट्रेडिङ हेरौँ एकचोटि के छ त, जस्तो बिबिसीमा हेर्ने हो भने यो दिन होइन सर्किट लागेको थियो, त्यसपछि लगातार झरिरहेको छ। अब high cap sector sorry high cap स्टकमा अलिकति गिरावट हुने बित्तिकै नेप्सेलाई पनि यसले असर पार्छ, त्यो हिसाबले अहिले R2मा छौँ, यो ब्रेक हुन्छ भने R1सम्मको हामीले अपेक्षा राख्न सकियो। अब ट्रेडिङमा त अब त्यस्तो अहिले नै होइन, अहिले सेलिङकै जोन हो भन्छु म चाहिँ, यो अलिकति बाउन्स देखिन्छ भने पनि त्यो हिसाबले हेर्न सकिन्छ ट्रेडिङलाई पनि।
ल फाइनेन्स पनि हेरिहालौँ, फेरि साथीहरूले फाइनेन्स छुट्यो होइन, फाइनेन्सलाई फेरि नहेरेको भन्नुहुन्छ। फाइनेन्स पनि हेरिहाल्ने हो भने अहिले चाहिँ हामी अब राम्रो जोनमा छौँ अलिकति होइन, स्लाइटली केही गिरावटको अपेक्षा राख्न सकियो। भोल्युम एकदमै ड्राई भएको छ कि यसमा नकारात्मकता भनेको चाहिँ ठ्याक्कै इन्भेस्टमेन्टमा र फाइनेन्समा चाहिँ उल्टो देखिन्छ। इन्भेस्टमेन्टमा चाहिँ राम्रो छ भोल्युम, त्यसैले त्यसमा ट्रेड अपर्च्युनिटी हामीले बढी पाउन सक्छौँ किनभने लिक्विडिटी बढी छ। तर फाइनेन्समा त्यो सिनेरियो छैन, त्यसरी हामीले हेर्नु पऱ्यो। तर यस्तो लोएस्ट पोइन्टहरूमा होइन, डबल बटम ट्रिपल बटम लगाएको जोनहरूमा चाहिँ अलिकति रिस्क लिने हो भने क्यापिटल गेन चाहिँ एकदमै सर्ट टर्ममा, फेरि लङ टर्म यस्तो लामो टाइम समय होल्ड गर्छु भन्दा पनि होइन 72 घन्टे अथवा अझै भनौँ बढीमा एक हप्तासम्मको टार्गेट राख्ने हो भने चाहिँ 10-15% यसो खाइरहन चाहिँ सकिन्छ है। त्यो हिसाबले हेर्नु पऱ्यो। फाइनेन्समा पनि लिक्विडिटी कम छ, पी पोइन्टको ब्रेकआउट नभइकन चाहिँ म अलिकति वेट एन्ड वाच नै भन्छु। डेभलपमेन्ट ब्याङ्क हेर्ने हो भने हाम्रो अहिले चाहिँ अलिकति बाउन्स हुन खोजेको छ, तर मोमेन्टम आइसकेको छैन, भोल्युम पनि आज लो नै छ, त्यो हिसाबले वेट गरौँ होइन। कमसेकम यो एरिया चाहिँ अलिकति बेटर देखिन्छ, अलिकति फलको खण्डमा यो रेन्ज छ नि जुन हाम्रो यो ब्लकको एरिया, योभन्दा अगाडि पनि लिक्विडिटी लिएको एरिया है, यो जोनमा चाहिँ अलिकति हेर्न सकिन्छ। भोल्युम अलिकति आउनु पर्यो र माथिल्लो यो विक लिएको लिक्विडिटी स्विप गरेको एरियालाई ब्रेकआउट दिन्छ भने चाहिँ हामीले राम्रो र्यालीको अपेक्षा राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कतिर पनि है त। ठिकै छ, लगभग सबै सेक्टरै हामीले हेऱ्यौँ होला है। ठिक छ, अब एकचोटि हामी हजुरहरूले कमेन्ट गर्नुभएको स्टक्सतर्फ अगाडि जाउँ होइन। न्युएस्ट कमेन्ट के छ? एनजिपिएलको 267को बाई छ, होल्ड गर्दा बेटर हुन्छ कि सेल त? 267मा किन्नु भएको छ होइन। एनजिपिएल त आज अब राम्रै वृद्धि पनि भएको छ, 67मा किन्नु भएको छ, 74तिर छ। सेलिङको लागि हेर्ने भने 280 चाहिँ एउटा राम्रै जोन हो होइन, यो रेन्जतिर अलिकति हेर्न सकियो। अब यो रेन्जबाट रिजेक्सन हुने सम्भावना अलिकति बढी छ भन्ने मात्रै, तर भोल्युम आएको छ रिसेन्ट डेजमा भोल्युम स्पाइक देखिन्छ। त्यो हिसाबले अब यहाँनिर यस्तो हो 280तिर हेर्ने होइन, वेट गर्ने, यो तोड छ बजारमा राम्रै भोल्युम देखिन्छ, मार्केट डेप्थ ओभरअल्ली हेर्दै गर्दाखेरि चाहिँ डिमान्ड साइड स्ट्रङ छ भने चाहिँ लगभग हामी 300सम्मको टार्गेट राख्न सकियो। तर यहाँनिर गएपछि यस्तै खालको विक फर्मेसन हुन खोज्छ, जाने झरिहाल्ने जाने झरिहाल्ने पटक पटकसम्म इन्ट्राडेमा देखिन्छ भने चाहिँ selling can be better option होइन, अलिकति प्रफिट नै हुन्छ, 12 रुपियाँ जति किताबमा खाने निस्किने। अब कहिलेकाहीँ चाहिँ अब थोरै प्रफिट छ ह्या के सेल गर्नु भन्दा घाटा हुनसक्छ कि, त्यो हिसाबले केही नआउनु भन्दा अलिकति त आयो, त्यो हिसाबले बुझ्न पऱ्यो है त। ठिकै छ, अरू त राम्रै छ एनजिपिएलमा। अब मोमेन्टम देखिन्छ अहिले रिसेन्टली चाहिँ, जस्तो पिभटको पनि चर्चा हामीले गरि नै हाल्यौँ होइन। अब बुलिङ्गर ब्यान्ड हेर्ने भने पनि आज ब्रेकआउट दिएको छ, सस्टेन हुन सक्छ सक्दैन यो चाहिँ हेर्नु पऱ्यो। अब फ्रेस इन्ट्रीको लागि हेर्ने हो अथवा एग्रेसिभ इन्ट्री कहिले गर्ने त भन्ने पनि यो नै हो, यो इम्पोर्टेन्ट पिओसीको रेन्ज जुन छ यो 280को एरिया, यो ब्रेक हुन्छ भने 300सम्मको टार्गेट भनेको लगभग कति पर्सेन्ट हुन्छ यहाँबाट 8-9% को चाहिँ एक्स्ट्रा हामीले बेनिफिटको अपेक्षा राख्न सकिन्छ है एनजिपिएलमा पनि। ल एसपिसी एसएसपिसीको अवस्था के छ? अब होल्ड गर्दा बेटर कि सेल भन्नुभएको थियो हजुरले, होल्ड नै गर्दा बेटर अहिलेको लागि त सिनेरियो, किनभने भोल्युमको स्ट्रेन्थ छ। एसपिसीको के छ त अवस्था हेर्न पर्यो। त्यसपछि एसपिसीको हेरौँ, समलिङ पावरको के छ त अहिले भन्ने हो भने यस्तो मजाले फल भएको छ, कुनै पनि राइट छैन, एउटा स्पाइकको हामीले अपेक्षा राख्न सक्छौँ। क्यापिटल गेनको प्रस्पेक्टबाट हेर्ने हो भने यो इन्टायर जोन छ नि जुन ब्लक 490देखि 520, यो इन्टायर जोनमा अब कतिखेर राम्रो डिमान्ड देखिन्छ होइन हाम्रो मार्केट डेप्थमा, त्यतिखेर चाहिँ स्लाइटली इन्ट्री गर्दाखेरि केही स्पाइक अपमा, जस्तो यही एरियामा के थियो मजाले झऱ्यो ठ्याक्कै यहाँ किनेका थियौँ भने हामीले एउटा सामान्य बाउन्समा यहाँनिर बुक गरिहाल्यौँ नि त 10-11%को। यसरी क्यापिटल गेन चाहिँ 4-5 दिनमा खाइहाल्नको लागि चाहिँ बेटर हुनसक्छ एसएससीमा, किनभने लगातार स्पाइक छ, कुनै पनि हाम्रो त्यस्तो होइन यो हाम्रो भनौँ न सरी लगातारको हाम्रो फल चाहिँ कुनै पनि स्पाइक छैन, त्यसैले सामान्य स्पाइकको हामीले अपेक्षा राख्न सक्छौँ। तर अहिले त्यस्तो माथि ओहो अब 700 800 त्यस्तो सोच्ने बेला होइन, बढीमा लगभग 550 560 योभन्दा बढीको सोचिहाल्ने बेला चाहिँ अलि देखिँदैन। एसएसपिसीको के छ त अवस्था पनि एकचोटि हेरिहालौँ। एसएसपिसी सानिमा my hydro हेर्ने हो भने ठ्याक्कै पी पोइन्टमा यसको पनि रिजेक्सन देखिएको छ। यस्तो की लेभलमा कि हजुरहरूले अलिकति ख्याल गर्नु होला होइन, हाइड्रो एकदमै तल झरिसकेको छ, त्यसैले यस्तो राम्रो सपोर्ट डबल ट्रिपल बटम लगाएको जोनतिर आउँछ भने इन्ट्री गर्नुहोस्, त्यो स्टकमा रिस्क लिने हो होइन। क्यापिटल गेन सर्ट टर्मको लागि एकदम लामो एक महिनापछि के गर्ने भनेर भन्दा पनि ट्याक्क फर्स्ट रेसिस्टेन्स जहाँ छ त्यहाँनिर पिभट हेर्न सकियो अथवा आरएसआई अथवा भनौँ 5 डेज एमए जे हेर्दा पनि भयो, ठ्याक्क ब्रेकआउट हुने बित्तिकै किन्दिनँ, ब्रेकडाउनमा सेल गरिदिइहाल्यो। यो गर्नुभयो भने चाहिँ यस्तो की लेभल माथितिर भएको स्टकमा होइन, यस्तो की लेभलतिर आएका छन् भने इन्ट्री गरियो भने सर्ट टर्ममा चाहिँ राम्रो होइन, यत्तिकै ब्याङ्कमा राख्नुभन्दा कोल्याट्रलमा राख्नुभन्दा चाहिँ रिस्क लिँदाखेरि बढी बेटर हुन्छ। यस्ता कम्पनीमा स्टप लस टाइट राख्नु पऱ्यो फेरि, त्यो हिसाबले हेर्नुपर्छ है। तर अब 10वटा ट्रेड लिनुहुन्छ भने लगभग 8वटामा चाहिँ फाइदै हुन्छ मेरो एक्सपिरियन्स अनुसारले यस्तो एउटा सेटअपमा चाहिँ इन्ट्री गर्दा है, त्यो हिसाबले हेर्नु पऱ्यो। विन नेपाल लघुवित्त एसपिएल एचआरएलहरूको सेल टार्गेट के छ कस्तो छ भन्नुभएको रहेछ, एकचोटि हेरौँ। डब्लुएनएलबीको के छ त? अब विन नेपाल हेर्ने भने हिजो पनि राम्रो राइज, आज पनि राम्रो, भोल्युम राम्रै छ, त्यो हिसाबले अहिले पी पोइन्ट ब्रेक दिइसकेको छ होइन। त्यसैले लगभग लगभग यो 3400तिर अलिकति हेर्नु होला होइन, अलिकति ख्याल गर्नुपर्ने छ। यो ब्रेक दिन्छ भने चाहिँ लगभग हामी 3800सम्म जान सक्छौँ सजिलै, राम्रै छ सिनारियो अल्टिमेटली हेर्दाखेरि विन नेपालमा चाहिँ होइन। सेलिङ टार्गेट भनेको त लगभग यही ग्याप हो, लगभग 3400तिर चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। एसपिएलको के छ त? हिमालयन पावर हेर्ने हो भने यो त सेलिङकै जोनमा भन्छु म चाहिँ है, यो चाहिँ सेलिङकै। अब भोल्युम राम्रो छ, तर यस्तो एकचोटि ओबिबी हेरिहालौँ है त। यस्तो बेलामा भनेको हामीले हेर्ने भनेको ओबिबी हो, यसमा चाहिँ म्यासिभ डिस्ट्रिब्युसन नै देखिन्छ अहिले रिसेन्ट टाइममा चाहिँ। त्यो हिसाबले लगभग लगभग यो 650तिर एक्जिट गर्नु चाहिँ म राम्रै मान्छु अहिलेको लागि चाहिँ। 650तिर एक्जिट बरु बढेछ भने 665तिर फेरि इन्ट्री गर्ने, त्यसरी चाहिँ हेर्न सकिन्छ। एचएपिएल होल्ड गरेर बस्नु अलिकति रिस्की छ। हाइकानेसीले पनि सेल सिग्नल हिजो दिइसकेको छ, भेलिड छ। हाइकानेसीलाई पनि अब रेस्पेक्ट गर्नै पर्यो होइन, त्यो हिसाबले सेलिङ नै बेटर मान्छु म चाहिँ। 9 डेज एमएको पनि लगभग हामी सपोर्टको रेन्जमा आइसकेका छौँ, लगभग सेलिङको इन्डिकेसन चाहिँ जेनेरेट भइसकेको छ देखिन्छ। 5 डेज एमएले त हामीलाई अस्तिकै दिन नै सेल सिग्नल दिइसकेको थियो, हिजोको भनेको 635तिरको रेन्ज नै एउटा पर्फेक्ट सेलिङको अवसर चाहिँ थियो है, त्यो हिसाबले हेर्न पर्यो। ल एचआरएल एनआरआइसी राधीको के छ? एचआरएल एनआरआइसी हेर्ने भने त अब अघि पनि अदर सेक्टरमा चर्चा गरि नै हाल्यौँ हामीले। अब यी सेक्टरमा यी स्टकमा भनेको चाहिँ अहिले अब मोमेन्टम राम्रै छ होइन, मेन्टेन गर्न खोज्दैछ। अब ओबिबी पनि हेर्ने भने एकुमुलेसन नै देखिन्छ अहिलेको सिनारीमा, त्यसैले अलिकति राम्रै छ एनआरआइसीमा चाहिँ होल्ड नै गर्न सकियो होइन, टार्गेट अझै माथिको राख्न सकियो। तर एचआरएलमा हेर्ने भने यो एरियामा माथि जानै सकिरहेको अवस्था छैन कि। ओबिबी पनि हेर्ने हो भने अलिअलि केही बढ्न खोज्या हो तर सकिरहेको अवस्था देखिँदैन, भोल्युम कम छ, त्यसैले अलिकति माथि जान्छ भने 1080 होइन 90तिर चाहिँ केही सेलिङको लागि पार्सियल्ली हेर्न सकिन्छ। बरु रिइन्ट्री भनेको यो 1150 भन्दा माथि गयो भने रिइन्ट्री गर्ने, त्यसरी चाहिँ हामीले खोज्न सक्छौँ। माथिल्लो एरियामा बेचेर एउटा cash flow, upper cash flow हामीले रिसिभ गर्ने र 50 रुपियाँ जान्छ भने पनि जाओस् भनेर बस्न ठिक, या अब 1100तिर पुग्यो भने बस्ने अनि फेरि घटेर 1020मा आउँदा बेच्ने, त्यो अब त्यसरी हामीले सोच्नु पऱ्यो कि क्यास फ्लो बढी इम्पोर्टेन्ट हो नि त। बजारमा कति पुग्छ भन्दा पनि मेरो पर्सनल सेटिस्फ्याक्सन मिट भयो कि भएन त, म आफै होइन आफ्नो डिसिप्लिनमा बस्दै गर्दाखेरि मैले गेन गर्न सकेँ सकिनँ, त्यो ठुलो कुरा हो। त्यसरी चाहिँ हेर्नु पऱ्यो है। बेचेँ त्यसपछि बढ्यो हो नबेचे पनि हुने रहेछ, त्यो सोचेर काम नै छैन। बेचेँ मैले किन बेचेँ भन्दाखेरि मेरो सेटिस्फ्याक्सन मिट भयो, त्यो नै सबभन्दा ठुलो कुरा हो कि होइन, त्यसरी हामीले हेर्न पऱ्यो। ल यो विशेष गरी स्टकमा हामीलाई होइन इमोसनल अट्याक हुन्छ सेल अथवा बाई गर्नुभन्दा अगाडि, त्यसलाई मेन्टेन गर्ने यो यही नै हो है, त्यसरी सोच्नु पऱ्यो। एनएलजीको एनालाइसिस गरिदिनु पऱ्यो भन्नुभएको छ। एनएलजीको के छ त इन्सुरेन्स हेर्ने हो भने अब यसमा एकुमुलेसन राम्रो देखिन्छ, यो रेन्जमा चाहिँ लोएस्ट जोनमा छ। जस्तो अघि हामीले चर्चा गऱ्यौँ नि कि लेभलमा आएर तल्लो एरियाबाट अलिकति रिभर्सलको सङ्केत दिइरहेका छन् भने इन्ट्री गर्ने हो। जस्तो लगातार फल भयो, यो राम्रो पिओसीको रेन्ज अघिल्लो रेसिस्टेन्सबाट अलिकति डिमान्ड क्रिएट गर्यो र अलिकति बाउन्स भएको छ, पी पनि तोडिसकेको छ, 5 डेज एमए पनि यहाँनिर ब्रेकआउट दिइसक्यो भनेपछि यसमा त इन्ट्री नगर्नुपर्ने इन्डिकेसन केही पनि छैन, मजाले अगाडि बढ्न सकियो यसमा। तर स्टप लस टाइट राख्नु पऱ्यो भनेको 5 डेज एमएलाई मजाले टाइटमा राख्ने, जब 5 डेज एमभन्दा तल जान्छ सेल गरिदिनु, जब तबसम्म जतिसुकै बजारमा जेसुकै होस् वेट एन्ड वाच, त्यसरी हामीले हेर्न सकिन्छ। ओबीमा राम्रै छ है, त्यस्तो म्यासिभ डिस्ट्रिब्युसन देखिँदैन यो हाम्रो प्राइस एक्सनलाई कम्पेरिटिभली हेर्ने हो भने। त्यो हिसाबले हामीले लगभग लगभग यसमा चाहिँ 1080सम्मको टार्गेट चाहिँ अचिभेबल नै हुन्छ कि जस्तो लाग्छ है अल्टिमेटली चाहिँ। हाथवेको फ्रेस इन्ट्रीको लागि कस्तो छ भन्नुभएको छ। अब हाथवेको के छ त, हाथी है त एचडिएसवाई फ्रेस इन्ट्रीको लागि अहिलेको सिनेरियोमा अब यस्तो यो राम्रो पिओसीको एरिया ब्रेक दिएको छ होइन, यो रेन्ज चाहिँ यो सकारात्मक हो, तर सस्टेन हुन्छ कि हुँदैन भन्ने हेर्न चाहिँ जरुरी छ। ओबिबीमा हेर्ने हो भने म्यासिभ डिस्ट्रिब्युसन छ अघिल्लो रेन्जमा कम्पेरिटिभली हेर्ने भने त्योभन्दा तल होइन हामी छौँ। त्यो हिसाबले अहिले भनेको चाहिँ अब फ्रेस इन्ट्रीको लागि होइन अब रिस्की इन्ट्री हुन्छ भन्छु म है। अब माहौल त राम्रै छ, 5 डेज माथि पनि छ, तर भ्यालिडिटी दिइसकेको छैन। वेट गर्दा राम्रो होइन भने 20-30% इन्ट्री गर्दा राम्रै हुन्छ। एउटै स्क्रिप्ट 10-10 किता गरेर 10 चोटि बाई भयो भने एभ्री ट्रान्जेक्सनमा डिपी फी लाग्छ कि के हो भन्नुभएको रहेछ, एकदम सही भन्नुभएको छ। हरेकचोटि लाग्छ, कति 25 रुपियाँ छ होइन, एकचोटि गर्दा 25 रुपियाँ होइन, एउटा बाई सेल म्याच हुने बित्तिकै अर्कोचोटि 25 रुपियाँ यसरी लाग्छ। 10 चोटि 10 किता गऱ्यो भने 250 रुपियाँ तिर्नु पऱ्यो, एकैचोटि 100 किता गरियो भने 25 रुपियाँ मात्रै तिर्दा भयो है त। त्यो हिसाबले हेर्नु पऱ्यो। ल एसजिआइसीको हेरिदिनु पर्यो भन्नुभएको छ, एकचोटि हेरौँ। सानीमा जिआइसी इन्सुरेन्सको के छ त? एसजिआइसी हेर्ने हो भने राम्रो यो चाहिँ है, जस्तो हामी अब वेटमा छौँ, वेट एन्ड वाच गरिरहेका छौँ, अथवा भनौँ हामी चाहिँ कोल्याट्रलमा छौँ, अरू स्टक किनेर माथि सेल गरेर बसेका छौँ भने कुन स्टक किन्ने त भन्दा यो लगायतका यो नै रिकमेन्डेसन, यो नै किन्नुहोस् भन्न खोजिया होइन, तर एउटा वाचेसमा राख्न सक्ने खालको स्टक देखिन्छ। एसजिआइसी राम्रो कि लेभलमा गएर होइन, अघिल्लो पटक राम्रो लिक्विडिटी लिएको, यहाँ पनि राम्रो अलिकति केही लिक्विडिटी लिएको जोनमा गएर अहिले लगभग ट्रिपल बटम लगाउन खोजेको जस्तो सिनेरियो हामीले देख्न सक्छौँ। त्यो हिसाबले यो एरियामा जस्तो ओबीले पनि अलिकति साथ चाहिँ दिएको छ होइन, इन्टायर यो जोनमा चाहिँ होइन, रिसेन्टली त अब फल नै भएको छ त्यो हिसाबले, तर रिसेन्टली अलिकति केही एक्युमुलेट हुन पनि खोजेको छ। अब वाचेसमा राख्न सकियो, लगभग 600 भन्दा माथितिर सस्टेन हुन सक्छ भने चाहिँ, अथवा कन्फर्मेसन हेर्ने भने 620 भन्दा माथि जान्छ भने इन्ट्री गरियो भने लगभग 10-12% चाहिँ हामीले अपर्च्युनिटी पाउन सक्छौँ एसजिआइसीमा। त्यो हिसाबले हेर्नु पऱ्यो। अब क्यासमा यत्तिकै बस्नुभन्दा चाहिँ यस्तै खालको सेटअप भएका कम्पनीमा अलिअलि केही पार्सियल इन्ट्री लिन्छ भने बेटर हुनसक्छ, त्यो हिसाबले हेर्न सकियो एसजिआइसीलाई पनि। अप्पर हेवा डब्लुसिसी 913 को छ, के गर्ने त एकचोटि हेरिहालौँ। अप्पर हेवाको त लकिन कहिले छ हाम्रो? अप्पर हेवाको लकिन नजिकै छ है, ख्याल गर्नु होला। र यसमा मजाले यो एरियामा चाहिँ होइन अल्झाइ अल्झाइ तलतिर झरेको छ। ठ्याक्कै सेटअप हेर्ने हो भने हाम्रो एनआरएमको जस्तो सेटअप देखिन्छ यो एरियामा चाहिँ। इन्टायरली भोल्युम बढी छ, मार्केट झर्दै जाँदाखेरि हाम्रो की एरिया पनि ब्रेकडाउन दिइसकेको छ। यहाँनिर हजुरले हो कि एरिया भनेर इन्ट्री गर्नु भएको थियो भने स्टप लस चाहिँ लगभग हिट भएको हो कि जस्तो देखिन्छ। ओबीमा पनि म्यासिभ सेलिङ देखिन्छ। त्यो हिसाबले अब अहिलेको सिनेरियोमा चाहिँ फ्रेस इन्ट्रीको लागि वेट एन्ड वाच हो। हामी अलिकति सर्लक्कै तल जान सक्छौँ होइन, जुन एरिया भनेको लगभग 480सम्म चाहिँ हामी झर्न सक्छौँ है भन्ने माइन्डसेट चाहिँ एउटा दिमागमा राख्नुपर्ने देखिन्छ अहिलेको केसमा। 5 डेज हामी वेट गर्नु होला फ्रेस इन्ट्रीको लागि चाहिँ अल्टिमेटली राम्रो छ। 913मा किन्नु भएको छ हजुरले, अब अहिलेसम्म होल्ड गर्नु भएको छ कि समस्या मलाई त्यही नै लागिसक्यो है। जस्तो हाइकेनेसीले त हामीले माथि सेल सिग्नल दिइसकेको थियो नि त, 913मा किन्नु भएको थियो भने ल ठिक छ, यहाँनिर किन्नु भएको थियो भने पनि हामीलाई यहाँनिर 880तिर यहीँनिर सेल सिग्नल दिइसकेको थियो, यतिर होल्ड गरिरहेको छौँ हामी होइन हरेक इन्डिकेटरबाट। कि त हजुरले लङ टर्मको लागि बाई गर्नु भएको छ भने ठिक छ, अब हजुरलाई त्यस्तो पोटेन्सियल लाग्छ, कम्पनीमा दम छ जस्तो लाग्छ भने ठिक छ, तर अहिले कम्पेरिटिभली अहिले हेर्ने र यसको अनलकिङ डेट पनि नजिकै छ, त्यो हिसाबले हेर्ने भने चाहिँ हजुरको यो होल्ड गर्ने डिसिजन चाहिँ अलिकति घातक हुनसक्छ कि जस्तो चाहिँ लाग्छ है। अलिकति बाउन्स हुन्छ भने, होइन भने अब बेटर सिनारी तल्लोको एरियामा एभरेज गरेर हुन्छ कि अलिकति स्ट्राटेजी बनाउनु पऱ्यो। होल्डिङ त्यति सकारात्मक चाहिँ मलाई लागेन है त। एसएलबिएसएलको के छ एकचोटि हेरौँ। अब एसएलबिएसएल सामुदायिक लघुवित्त माइक्रो फाइनेन्सतिरबाट हेर्ने भने राम्रो सपोर्टको एरियामा छौँ। अब यसमा चाहिँ अलिअलि केही पार्सियल इन्ट्रीको लागि हेर्न सकिन्छ। यो रेन्जतिर 1650तिर राम्रो ओबीमा हेर्ने हो भने प्राइस एक्सनमा फल भए तापनि एकुमुलेट भएको छ। त्यो हिसाबले SLBSL can be a better option है बाइङको लागि हेर्ने हो भने। अब यसको के छ फन्डामेन्टली यताउता त हेर्नु होला होइन, अब अल्ट्रा लो क्याप छ होइन, जम्मा 5 लाख मात्रै यसको पब्लिक सेयर छ, त्यो हिसाबले ठिक छ। इपिएस त माइनसमा रहेछ, देखिहाल्यो फन्डामेन्टल। त्यो हिसाबले अब यस्तो हो, अब यसमा चाहिँ क्यापिटल गेनकै लागि अगाडि बढ्नु पऱ्यो त्यो हिसाबले त होइन। र अहिलेको लागि यो एरियामा इन्ट्री गर्छौँ भने टार्गेट चाहिँ लगभग 2200 र स्टप लस चाहिँ एकदमै टाइटली हामीले बढीमा 1500 यो राखेर अगाडि बढ्न सकिन्छ। होइन भने अलिकति फल हुन्छ भने 1400तिर इन्ट्री गर्छु भन्ने सोचेर अगाडि बढ्छौँ भने क्यापिटल गेन सर्ट टर्म, एकदमै सर्ट टर्मको लागि चाहिँ वाच लिस्टमा हेर्न सकियो। तर अब ठिकै छ, अरू त ओबिबीबाट हामी सकारात्मक छौँ, भोल्युम पनि एभरेजमा ठिकठाक नै छ। 5 डेज हामीको ब्रेकआउट हुन्छ भने अगाडि हेर्न सकियो, वाच लिस्टमा राख्न सकिन्छ। अल्टिमेटली क्यापिटल गेन प्रस्पेक्टबाट मात्रै, फन्डामेन्टली होइन लङ टर्मको लागि भन्ने चाहिँ ख्याल गर्नु पऱ्यो। सिएलआई के गर्ने, 498मा बाई गर्नु भएको छ। ल अब इन्सुरेन्सतिरबाट सिएलआई बोनस खानेहरूलाई अलिकति घाटै भयो होइन, अलिअलि केही एकुमुलेसन हुन खोजेको छ यो रेन्जतिर। अब त्यही ठिकै हो, अब यो माथि माथितिर होइन, अब सेल गरेर बसेका थियौँ अगाडि ठ्याक्कै बोनसभन्दा अगाडि सेल गरेर बसेको त्यसरी हो भने चाहिँ यो range can be better option. 490तिरको area चाहिँ बाइङ, हजुरको 498तिरको बाइलाई राम्रै भन्छु म अहिलेको केसमा चाहिँ होइन, 490 झन् बेटर भयो होइन। अब भने चाहिँ फेरि अलिकति अझै माहौल अलिकति नकारात्मक बनिदिन्छ भने 460तिरको range can be a best option है, त्यसरी हेर्न पऱ्यो। ल ठिक छ, आज नेप्से हाम्रोमा त 3 अङ्कले घटेको देखिन्छ त भन्नुभएको रहेछ हिजो अलिकति होइन, यो एडजस्ट नहुँदै भिडियो रेकर्ड भइसकेको रहेछ, तर भिडियोमा पनि चर्चा त गरेका थियौँ होइन एडजस्ट भइसकेको छ भनेर, त्यसैले हो। आज चाहिँ हामी एडजस्ट भइसकेपछि मात्रै आएका छौँ, त्यो हिसाबले हेर्नु होला है। एडजस्टेड नै छ, अब एडजस्ट भइसकेपछि मात्रै भिडियो बनाउँछौँ, त्यस्तो कन्फ्युजन हुँदैन। एनआरएम 600मा किन्यो के गर्ने भन्नुभएको छ। एनआरएमको त अब हामी लगातार हरेक दिन नै चर्चा गरिरहेछौँ है, फेरि पनि ल आज पनि हेरिहालौँ। एनआरएम हेर्ने हो भने 600मा किन्नु भएको छ, 480तिर हामी छौँ होइन। यो एरियामा अस्ति यो एरियामा हुँदै हामीले चर्चा गरिसकेका थियौँ, 3-4 दिन यहाँ 3 दिन फर्मेसन भइसकेपछि। अब यसमा कहिलेकाहीँ स्टप लस गरेर निस्किनु पनि राम्रै हुन्छ, तर अब यहाँ माथि किनेका छौँ हामीले, यहाँ स्टप लस गरेर यहाँ किन्ने राम्रो त भएन। त्यसरी हेर्नुभयो। अहिले अब वेट गर्नु बाहेक अरू उपाय छैन जस्तो लाग्छ, किनभने मार्केट पनि तल्लो एरियामा छ, बाउन्सको अलिकति हामी पोइन्टमा छौँ, अलिकति बाउन्स आउँछ भने बरु 600मै त अब अलिकति गाह्रै लाग्छ मलाई चाहिँ अल्टिमेटली होइन। तर 550मा मात्रै बेच्न पाइयो भने पनि सकारात्मक भयो, त्यो हिसाबले हेर्न सकियो। भोल्युम छैन र फलको सम्भावना अलिकति बढी छ, 420तिर आउँछ भने बरु इन्ट्रीको लागि हेर्न सकियो, त्यसरी हेर्न सकिन्छ एनआरएमलाई चाहिँ। अब फन्डामेन्टल छैन त यसको हजुर, एकचोटि फन्डामेन्टलै हेर्नुहोस् न कस्तो छ, त्यसपछि अगाडि बढ्नु पऱ्यो कि। ल के छ, इपिएस नेगेटिभ छ है, नेटवर्थ पनि जम्मा अब 87.899 छ है, लगभग 88को नेटवर्थ भएको कम्पनी हो। अब त्यसरी सोच्नु पऱ्यो कि म कुन कम्पनीमा हाल्दैछु पैसा भनेर पनि विचार गर्नु पऱ्यो। यहाँ किन्नु भएको थियो भने ट्रेडिङकै लागि होला, ट्रेडिङको लागि किनेको कम्पनीलाई लङ टर्म बनाइयो भने त फसिहाल्यो नि, त्यसरी हामीले हेर्नु पऱ्यो है। ल ठिकै छ, एउटा त्यहीबाट माइन्डसेट पहिले क्लियर बनाउनु पऱ्यो कि। ल अरू ठिकै छ है, अहिलेको लागि त वेट गर्न सकिन्छ। आइजिआईको एनालाइसिस मिड टर्म लङ टर्मको लागि के गर्न सकिन्छ त भन्नुभएको रहेछ, एकचोटि हेरिहालौँ आइजिआई को के छ त अहिले। यस्तो हो, यस्तो मजाको एकदम की एरियामा आएर ब्रेकडाउन दिएको छ है, यसले चाहिँ ब्रेकडाउन दिएको छ। ठ्याक्कै यहाँबाट अलिकति बाउन्स त देखियो की पोइन्टमा, यहाँ भनेको एकदमै सर्ट टर्महरूको लागि अपर्च्युनिटी दियो, सेल भयो, त्यसपछि तलतिर हामी छौँ भने अहिलेको लागि हेर्ने भनेको 520, 530 होइन, लगभग 540, 530देखि 40 यो बिचको एरियालाई चाहिँ अलिकति हामीले हेर्न सक्यो वेट एन्ड वाच अहिलेको सिनेरियोमा चाहिँ। अरू त्यस्तो बेटर देखिँदैन अहिलेको करेन्ट सिनेरियो हेर्ने हो भने चाहिँ है त। यो एरिया पनि लगभग ब्रेक हुनसक्छ, त्यो हिसाबले वेट गर्न सकियो। लङ टर्मको लागि मिड टर्मको लागि राम्रै हो तलको एरियामा किन्छौँ भने चाहिँ।
होइन केही गरी मार्केट बढिहाल्यो भने के गर्ने त भन्दा हाम्रो स्ट्राटेजी छँदैछ, 5 डेज हामी मजाले वेट गरौँ, 5 डेज हामीको ब्रेकआउट हुन्छ अगाडि बढिहालौँ यसरी, अथवा 9 डेज हामी नै हेर्दा पनि भयो होइन। अहिलेसम्म मजाले रेसिस्टेन्स बनाइरहेको छ, ब्रेक दिन्छ भने अगाडि बढ्न सकिन्छ मजाले। यसमा चाहिँ यस्तो की लेभलतिर किन्छौँ भने चाहिँ हामीले अपर्च्युनिटी पाउन सक्छौँ। कति पर्सेन्टसम्म खान सकिन्छ त यस्तो कम्पनीमा भन्ने हो भने लगभग 12% होइन, 12-13% सम्मको चाहिँ इजी गेन पाउन सकियो। अब यो पनि ब्रेक हुन्छ भने माथिको त छँदैछ, त्यो हिसाबले ट्रेल गर्दै अगाडि बढ्ने हो, त्यसरी हेर्न सकिन्छ। एसएनएलआईको के छ त, सेल अर होल्ड भन्नुभएको छ। सन नेपाल लाइफ इन्सुरेन्स हेर्ने हो भने लाइफ इन्सुरेन्सतिरबाट राम्रै छ कम्पनी वाइज स्पेसिफिकल्ली होइन, र रिसेन्टली पनि हाम्रो 23% बोनस दिएर रहेछ, 1% क्यास होइन ट्याक्स पर्सपेक्टको लागि। नेटवर्थ पनि 166 छ, राम्रै की लेभलमा पनि टेक्निकली देखिन्छ हामीले। 600तिरको range can be better option अहिलेको सिनेरियोमा चाहिँ। र आज ब्रेकआउट दिइसकेको छैन 9 डेज एमएलाई चाहिँ, भोल्युम पनि त्यस्तो कम्पेरिटिभली राम्रो छैन यही रेन्जमा अघिल्लो पटक हेर्दै जाँदाखेरि पनि। त्यो हिसाबले वेट एन्ड वाच र हेरौँ बजारले 2700 2730 भन्दा माथितिर जान्छ भने एसएनएलआईमा ट्रेड लिन सकिन्छ अहिलेको लागि यही 750सम्मको टार्गेट राखेर। अहिले त अब इन्सुरेन्समा पनि के छ, इन्सुरेन्स लाइफ इन्सुरेन्सको चाहिँ फेरि हेरिहालौँ है त सिनेरियो होइन। लाइफ इन्सुरेन्सतिर के छ त अहिले भन्ने हो भने लाइफ इन्सुरेन्स वेट एन्ड वाचको सिनेरियोमा छ, ठ्याक्कै अघिल्लो रेसिस्टेन्सको जोनमा। त्यसैले अलिकति केही बाउन्स हुनु, अलिकति वृद्धि हुनु, 13,640सम्म पुग्नु नर्मल देखिन्छ कि। त्यसैले यो यहाँ किन्ने, यहाँबाट फेरि रिजेक्सन भयो भने हामी फस्न सक्छौँ, क्यास होइन यत्तिकै किन राख्ने, त्यो हिसाबले वेटिङ can be better. ल ठिकै छ, आजको भिडियो ल 30 मिनट भइसकेको रहेछ, आजको भिडियो लगभग यति नै गरौँ। यस्तै सेयर सम्बन्धी जानकारी, आइपिओ यो लेटेस्ट जानकारीका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। धन्यवाद, जय नेपाल।